यो बाजुरा र बझाङको लगभग सिमाना जस्तै हो नि भाइ, यो सिमाना जस्तै जस्तै हो। यसलाई थामलेक भन्छन्। थामलेक कसरी नाम रह्यो भन त भाइ, थामलेक कसरी नाम रह्यो भन त ल।
थामको लेख भएर।
थाम कहाँ छ? के को थाम छ?
त्यो थाहा छैन।
थाहा छैन? ए ल ठिक छ। ए यो ठाउँको नाम थामलेक हो। लेक हो। यहाँ कुन कुन महिनामा हिउँ पर्छ ल भनिदेऊ त।
चैत वैशाख। ए चैत।
अरे के भाङ्गायो कि तिमीले?
माघ चाहिँ।
पुस माघ। यहीँ हिउँ पर्छ? यही ठाउँमा हिउँ पर्छ? यहाँ माथि?
मजाले
पर्छ होइन? यहाँ पनि पर्छ? कति बाक्लो हुन्छ यहाँ हिउँ?
लगभग 4-5 फुट पर्छ।
4-5 फुट यहीँ हिउँ पर्छ। अनि आउनु जान सकिने गाडीमा?
गाडीमा पनि गाडी रोकिन्छन् त्यतिखेर।
रोकिन्छन्? ए तिमी कतिमा पढ्छौ?
8बाट 9मा गएको।
ए 9मा गइसक्यो। नेट चलिरहेछ?
चल्छ नेट।
ती ल ल ओके ल। ल साथीहरू, मैले थामलेकमा यी भाइहरू छन्, दुई तिनजना भाइहरू। यी भाइ कतिमा पढ्ने भाइ?
9मा गएँ।
9मा गयो? ल ठिक छ। यी भाइ पनि 9मा गएको छ। मलाई काम लाग्ने मान्छे हो नि है। ल अहिले चाहिँ यी भाइहरूले फोटो खिच्दैछन्। ल ल फोटो खिच्नु भाइ। ले फोटो ले फोटो ले फोटो ले।
झिक्कै खिच है।
आइरहेछ नि।
पछाडि पनि आउनु पर्यो हाम्रो नै कि सिने पनि छैन।
पछाडि कहाँ आउँछ, पिठमा आउँदैन नि यार फोटो। ल यो भाइले फोटो खिच्दै भयो हाम्रो थामलेको भाइले। के नाम भाइको?
गणेश।
गणेश के?
राउत।
रावत। ए यो रावत रावत। ल एकदम धन्यवाद। ल अब हामी अब बिस्तारै साथीहरू यहाँबाट अब बझाङ जान्छौँ। अब यहाँबाट कतिमा पुगिन्छ होला चैनपुर, थाहा छ भाइहरूलाई अलिअलि?
चैनपुरको बारेमा खासै थाहा छैन।
थाहा छैन?
गरडासम्म आधा घन्टा लाग्छ।
गडरा आए? ए ल ल ल धन्यवाद। अब हामी आधा घन्टामा गडरा पुग्छौँ साथीहरू है। त्यसपछि त्यहाँबाट 1-1.5 घन्टामा हामी बझाङ चैनपुर पुग्छौँ। त्यसपछि तपाईँलाई चैनपुरबाट दिउँला। अहिले चाहिँ यो बाजुरा हो है। यति बेला हामी बाजुरा मात्रबाट हिँडेको, अहिले हामी बाजुरामा छौँ। केही छिनमा हामी चाहिँ अब लगभग 2 घन्टामा पुग्छौँ होला हामी चैनपुर है।
हेलो।
त्यसपछि त्यहाँबाट अपडेट दिउँला। अहिले बाई बाई। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु अनि साथीहरूले भिडियो सेयर पनि गर्नु। जति सेयर गर्नुहुन्छ नि त्यति तपाईँको नि चाहिँ साथी बढ्नुहुन्छ है त, सब्सक्राइबर बढ्नुहुन्छ। अहिले धन्यवाद, नमस्ते थामलेकबाट।